मान्य सभामुख महोदय, सर्वप्रथम त 16औं अधिवेशनमा आउनुभएका सम्पूर्ण मान्यज्यूहरूलाई सरकारको तर्फबाट र नेपाली कङ्ग्रेस संसदीय दलको तर्फबाट स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। र आज गणतन्त्र प्राप्तिको लागि जुन आफ्नो आहुति दिनुभएका शहीदहरूप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र सबै आज गणतन्त्रको रूपमा हामी स्थापित भएका छौँ, सङ्घ र प्रदेश र स्थानीय सरकार भएका छौँ र त्यसै अनुरूप आज हामी यहाँ सदनमा आफ्ना विकास निर्माणका कामदेखि लिएर र चाहिँ सबै सुरक्षादेखि लिएर सबै निम्तिको लागि सबै आउनु भएको छ, त्यसप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। र जुन चाहिँ आज सरकारले गरेका कामहरू धेरै छन् र चाहिँ त्यो विषयमा पनि केही कुरा गर्न म चाहन्छु। हामीले सर्वप्रथम त पहिला आइसकेपछि, सरकारमा आइसकेपछि सरकारले गर्नुपर्ने नियमित कामहरूलाई अगाडि बढेको छ र सबैलाई सुशासनको विधिमा अपनाउनको लागि सुशासन विधि कसरी ल्याउँछु भनेर हामीले छलफल र प्रत्येक नागरिकहरूसँग छलफल मात्र नभएर स्थानीय तह र अरू अरू सङ्घ पनि हामीले छलफल गरेर अगाडि बढेको छ र गोष्ठी सबै सेमिनारहरू धेरै गरेर अगाडि बढेको छ। सुशासन विधिलाई कसरी ल्याउने भन्ने कुरा छ। त्यो सुशासन विधिलाई ल्याउनको लागि हामीले पहिलो नम्बरमा कर्मचारीहरूको पिआइएस नम्बरलाई हामीलाई यकिन गरेर सबै पिआइएस नम्बर राखेको छ। पिआइएस नम्बर नभएको कारणले गर्दाखेरि कति कर्मचारी यो चाहिँ प्रदेशमा छ र यो मन्त्रालयमा छ र हामीले स्थानीय तहमा पनि हामीले कर्मचारीहरू पठाउँछौँ। त्यो कर्मचारीहरू वास्तवमा छ कि छैन भन्ने कुराहरू हामीले यकिन रहन्छ। त्यो पछिको लागि पनि, निर्वृद्धिको लागि पनि र यो अनिवार्यता भएको कारणले गर्दाखेरि यो डिजिटल सिस्टमबाट अहिले पुनः तुरुन्तै चाहिँ मुख्यमन्त्री कार्यालयबाट हेर्न सकिने गरेर विधि बनाएका छ। जुन विधिबाट कर्मचारी कुन कुन चाहिँ कति कति कर्मचारी छन् स्थानीय तहमा, 179 तहमा कतिवटा कर्मचारी छन् र हाम्रो मन्त्रालयहरूमा कति कति कर्मचारीहरू छन् र हरेकमा चाहिँ हेर्न सकिने र सरुवा कता कता गएको छ भने त्यसबाट प्रमाणित हुने खालको चाहिँ हामीले एउटा चाहिँ नियमन बनाएको छ। यो पनि सुशासनको विधिको रूपमा अगाडि बढेको छ। त्यो चाहिँ सदनलाई मैले जानकारी गर्नुपर्छ भनेर सभामुख महोदय यसलाई सदनलाई जानकारी गर्नुपर्छ भन्ने मान्यता। र अर्को सिस्टम हामीले एउटा डेभलप गरेको छ, जुन सिस्टम छ, जुन चाहिँ GIOMS जुन चाहिँ विधि यहाँ दर्ता हुँदो रहेछ। दर्ता भएको कुनै पनि चाहिँ के अरे दर्ता भएको कुनै पनि चिज दर्ता भएको हराउने लुकाउने काम हुँदो रहेछ। त्यसले गर्दाखेरि एउटा विधि अपनाऊ भनेर चाहिँ एउटा विधिको लागि सुशासन विधि नै हो। त्यसलाई गर्दाखेरि दर्ता भएको चिज कुनै नागरिकले कुनै कुनै चाहिँ के अरे उसमा कार्यालयमा दर्ता भयो भने मन्त्रालयमा के अरे यो चाहिँ के अरे मुख्य मन्त्रालयमा समेत आउने गरेर त्यो चाहिँ कहाँ छ, त्यो चाहिँ के अरे दर्ता भएको चाहिँ कहाँ छ, दर्ता नम्बर भयो भने कहाँ छ भनेर एउटा विधि ल्याउनको लागि GIOMS भनेको गभर्मेन्ट इन्टिग्रेटिभ अर्गनाइजेसन म्यानेजमेन्ट सिस्टमलाई डेभलप गरेको छ। त्यसलाई पनि अगाडि बढेको छ। त्यो पनि सुशासनको विधिलाई अगाडि बढाएको हो। र अरू अरू त्यस्तै क्षेत्रहरूलाई पनि हामीले अगाडि बढाउने क्रमबद्ध रूपमा जारी गरेको छ। र स्वास्थ्य क्षेत्रलाई पनि जब स्वास्थ्यको कार्यहरू जुन चाहिँ स्वास्थ्यलाई चाहिँ जुन स्वास्थ्यको लागि नियमित गर्नको लागि र प्राइभेट सेक्टरलाई पनि दिएका स्वास्थ्यलाई पनि नियमन गर्नको तरिका गर्नको लागि कसरी नियमन गर्न सकिन्छ भन्ने हामीले विधि बनाएका छौँ। हामीले उसको हाम्रो चाहिँ क्राइटेरियालाई फलोअप गरेर के अरे 25 बेडको क्राइटेरियालाई कति के कस्तो किसिमको चाहिन्छ स्वास्थ्यमा र त्यसलाई सुधार गर्नको लागि पनि त्यो चाहिँ के अरे यसलाई रिन्यू गर्नको लागि पनि धेरै चाहिँ कामहरू हुँदो रहेछ। त्यसलाई गरेको गरेर अपलोड गर्ने सिस्टम गरेर अपलोड गरेर कुनै चाहिँ व्यक्तिसँग सम्पर्क नगर्ने अपलोड गरेर त्यो निरीक्षण गरेर र अर्को चाहिँ तहबाट गर्ने र 25 बेडसम्म अझ के अरे कार्यालयले गर्न सक्ने र अझै 50 बेड भएपछि के अरे निर्देशनालय गर्ने र त्योभन्दा माथि भयो भने मन्त्रालयले गर्ने भनेर एउटा विधिको र सुरुवात गरेको छ। जुन विधि अहिले त्यो सबभन्दा राम्रो विधिको रूपमा हामीले कडीको रूपमा हेरेको छ। र अर्को र यसलाई सुधार गर्नको लागि पक्षलाई के के गर्नुपर्छ भनेर के अरे स्वास्थ्य क्षेत्रलाई एकदम अगाडि बढाएर कसरी चाहिँ के अरे बढाउन सकिन्छ त्यो सबैसँग चाहिँ हृदयमा गरेर त्यो अगाडि बढेको छ। यो एउटा सिस्टमलाई डेभलप गर्यो भने भोलिको लागि पनि ठुलो चाहिँ यसले चाहिँ एचिभमेन्ट हुनेछ भनेर हामीले त्यसरी चाहिँ विधिहरू अप्नाएका छौँ। र अरू अरू विधिहरूलाई पनि यातायात क्षेत्रलाई पनि सुधार गरेर यातायात हाम्रो चाहिँ आम्दानीको स्रोत भएको क्षेत्र पनि हो। यातायात क्षेत्रलाई कसरी ढङ्गबाट हामीले चाहिँ यातायातलाई चाहिँ हामीले वृद्धि गर्ने भनेर चाहिँ हामीले अगाडि बढाएको छ। यातायातलाई पनि सबैलाई र डिजिटल सिस्टमबाट आउन सकिनेलाई गरेर डाटा इन्ट्री गर्ने र पहिलाको सरकारले पनि डाटा इन्ट्री गरिरहेको छ, त्यसलाई अझै राम्रोसँग डाटा इन्ट्री गरेर त्यसलाई कसरी डेभलप गर्ने र सिस्टम र विधिमा कसरी ल्याउने भनेर त्यसको लागि अगाडि बढिसकेका छौँ। र हामीले लाइसेन्स दिने चाहिँ हामीले जुन चाहिँ आउने जुन चाहिँ आर्थिक रूपमा आउने सम्भावना भएको ठाउँलाई कसरी चाहिँ के अरे वृद्धि गराउने, आर्थिक इकोनोमिकलाई कसरी ग्रोथ गराउने भनेर हामीले चाहिँ आर्थिक वृद्धि कसरी गर्ने भन्ने कुरामा चासो लिएर हामीले अगाडि बढेको छ। र हरेक क्षेत्रहरूमा त्यो मात्र नभएर कृषि सेक्टरलाई पनि, कृषिलाई पनि अझै कसरी डेभलप गर्ने, कृषिलाई पहिलाको तरिकाबाट अब भएन कि, र त्यो पहिलाको तरिका गर्दाखेरि हामीले धेरै लगानी गरेका छौँ कृषिमा, तर कृषिको उत्पादन बढेको छैन। कृषिको उत्पादन बढाउनलाई के विधि अपनाउनुपर्छ भनेर हामीले चाहिँ एउटा चाहिँ रिसर्च बेसमा हामीले गएको छौँ। रिसर्च बेसमा गएर कृषिलाई कहाँ कसरी उत्पादन गर्ने, उत्पादन गरेको चिज बजारमा कसरी बिक्री गर्ने, त्यसलाई नियमन गर्ने तरिका के हो भनेर चाहिँ हामीले यसो खोज तलास गरेर अगाडि बढेको छ। पहिला पहिलाको चिसान केन्द्रले हामीलाई लाभ भएको छैन, किनभने एउटै टेन्डर आठवटा चाहिँ के अरे आठवटा दसवटा एउटै टेन्डर गरेछ, कहाँ चाहिँ कहाँ उता र के यता चाहिँ प्रत्येक जिल्लाहरू बाँटेकोलाई त्यो गरेको कारणले गर्दा न त त्यो चाहिँ के अरे युजमा आएको छ, न त चाहिँ के अरे सम्पन्न भएको छ। कोही ठाउँमा सम्पन्न भएको छ र चाहिँ त्यो विधि चाहिँ नअप्नाएको कारणले गर्दा विधि चाहिँ कस्तो रहेछ भन्दाखेरि हामीले एग्रिमेन्ट गरेका छौँ, 70% हामीले लगानी गरेका छौँ र 30% चाहिँ के अरे जुन चाहिँ सहकारीमा के अरे एफिलिएट गरेर चाहिँ 30 र 70को रूपमा हामीले अवधारण गरेका छौँ। त्यो बनाएको छ चिसान केन्द्रहरू, तर चिसान केन्द्रहरू उपयोग भएन। त्यो चाहिँ सहकारले पैसा नदिकन कहिले गाउँपालिकाले दिएको छ, कहिले चाहिँ नगरपालिकाले दिएछ। त्यो चाहिँ विधिले गर्दाखेरि त्यो चाहिँ प्रमाण त्यो चाहिँ विधिले गर्दाखेरि अप्ठ्यारो परेको छ। र सचिवज्यूलाई कुरा गर्दाखेरि पनि सचिवले पनि यसलाई हामी गर्न सक्दैनौँ भनेपछि हामीले सचिवलाई पनि यो चाहिँ गर्नुपर्छ, किनभने भइसकेका चिजलाई उपयोग गरौँ न भन्दाखेरि पनि गाह्रो पर्ने अवस्था छ। किनभने हामीले पछि के गर्छौँ र यो विधि बनाउँदाखेरि पछि के गर्छौँ भन्ने कुरा डिटरमाइन गरेको देखिँदैन। त्यसले गर्दाखेरि अब आउने जुन पनि बजेटहरूमा डिटरमाइन भएर पक्का रूपमा र अब चाहिँ यो पछि यो एउटा चाहिँ के बनायो भने सञ्चालन विधि गर्नुपर्ने, पछि के गर्ने भन्ने कुरा पहिले नै पूर्व तयारी हुनुपर्ने बाध्यता रहेछ। त्यसले पूर्व तयारी नपुगेको कारणले गर्दाखेरि हाम्रा चाहिँ सम्भावनाहरूलाई धेरै खस्केको छ। र अरू डेभलपमेन्ट क्षेत्रहरूमा पनि हामीले गर्नुपर्ने काम के हो भन्ने कुराहरू एकल अधिकारकालाई हामीले सुनिश्चित गरेको देखिँदैन। त्यसले गर्दा एकल अधिकारलाई पहिलो सुनिश्चितता दिनुपर्छ। शिक्षा क्षेत्रलाई पनि हामीले शिक्षा क्षेत्रलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा हो। हामीले स्थानीय तहले जुन चाहिँ स्थानीयमा सरकारले एकल अधिकारको रूपमा हामीले दिइरहेको छौँ, त्यसलाई पनि हामीले हाम्रो एकल अधिकार के हो भन्दाखेरि हामीले के अरे विश्वविद्यालय खोलेका छौँ। विश्वविद्यालय हाम्रो एकल अधिकार हो। विश्वविद्यालय एकल अधिकारलाई हामीले कसरी चाहिँ अगाडि बढाउने, ल त्यसलाई चाहिँ कसरी चाहिँ उ गर्दाखेरि राम्रो हुन्छ, विधि र सबै चिजहरूलाई के अरे एकल अधिकारको रूपमा हामीले स्थापना गरौँ भन्ने अगाडि बढ्नको लागि हामीले चाहिँ के अरे यो चाहिँ सिटिभिटीको अवधारणा पनि गरेको छ। र सिटिभिटीले पनि के अरे जुन रोजगारी सबै चाहिँ के अरे कार्यालयहरूले ट्रेनिङ दिँदो रहेछ, सबै कार्यालयहरूले ट्रेनिङ दिने, उसले पनि ट्रेनिङ दिने, सबैले ट्रेनिङ दिने र ट्रेनिङबाट लाभ त यति भएको भनेर देखाउँदो रहेछ, तर त्यो लाभ भएको मान्छे कहाँ छ, त्यो के अरे लाभान्वित व्यक्तिहरू कहाँ छ भन्ने कुरा कुनै लेखाजोखा रहन्छ। त्यसले गर्दाखेरि त्यसलाई पनि र नियमन र अब राम्रोसँग तरिका गर्न सिटिभिटीबाट कोर्स गरेर सिटिभिटीबाट लाइसेन्स दिएर लाइसेन्स प्राप्तले मात्रै काम गर्न, प्लम्बिङ, इलेक्ट्रिक अरू अरू चाहिँ जनशक्तिहरू तयार गर्नको लागि स्किल मेन पावर डेभलप गर्नको लागि सिटिभिटीको अवधारणा गर्छ। जुन सिटिभिटीले चाहिँ धेरै नागरिकहरू लाभान्वित हुन्छ, किनभने चाहे विदेशमा जाओस् चाहे कुनै पनि ठाउँमा जाओस्, आफ्नो सिप भयो भने सिपले गर्दाखेरि ठुलो लाभ हुन्छ भनेर हामीले यसरी अगाडि बढाएको छ। र त्यस्तै गरेर अरू अरू क्षेत्रमा पनि र यो चाहिँ शिक्षा क्षेत्रलाई हामीले पहिलो प्राथमिकता दिनुपर्ने आजको आवश्यकता, किनभने सबै शिक्षाहरू शिक्षा क्षेत्रको लागि विदेशमा गएको र विदेशमा मात्रै चाहिँ जान तयार भएको, किन तयार भयो भन्ने कुरा हामीले रिसर्च गर्नको लागि र यसलाई वैज्ञानिक रूपले कसरी अगाडि बढ्न सक्छ भनेर हामीले अगाडि बढ्नको लागि एउटा चाहिँ ऊ पनि फोरम पनि बनाएको छ। यसलाई कसरी बनाउने अब साथीहरूसँग छलफल गर्छ, छलफल गर्नु पनि बाँकी छ। त्यसलाई एउटा विधि र तरिकाहरू बनाउनुपर्छ। यो चाहिँ र यो बजेटले त्यो एड्रेस होस् भन्ने कुरा। र अर्को कुरा चाहिँ जति पनि माननीयहरूको क्षेत्रको विकासको लागि सबै मान्यहरू तत्पर हुन्छ। त्यसलाई क्षेत्रको विकास गर्नको लागि एउटा चाहिँ मेकानिजम बनाउन, कुन कुन क्षेत्रमा कसरी क्षेत्रलाई हरेक क्षेत्रलाई कस्तो कस्तो किसिमको प्लानिङ गर्ने हो, एउटा प्लान बनाउनु पर्यो, हाम्रो भिजन बनाउनु पर्यो। एउटा प्लान बनाएर, एउटा मास्टर प्लान बनाएर पछि 2 वर्षपछि, 5 वर्षपछि, 10 वर्षपछि हाम्रो के हुने हो, यो हुने भन्ने कुरा एउटा चाहिँ देखाउन। र त्यो विधि नभएसम्म र हाम्रो आउने आम्दानीका क्षेत्रलाई पनि सुधार गर्नु पर्यो। आम्दानीको क्षेत्रलाई चाहिँ सुधार नगरिकन र अरू काम गर्न सक्दैन। आम्दानीको क्षेत्र सुधार गर्नलाई वनका सेक्टरहरूमा पनि सुधार गर्ने धेरै छन्। वनमा हामी भन्छौँ नेपालको धन के अरे हरियो वन नेपालको धन भनेर हामी भनिरहेछौँ, तर नेपालको धन हरियो वन हामीले उपयोग गर्न सकेको छैन। त्यसलाई उपयोगिता कसरी गर्ने भन्ने कुरा विधि र त्यसलाई कसरी अगाडि बढ्ने, वातावरणलाई पनि प्रभाव नपर्ने गरेर र त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ हामीले आम्दानीका स्रोतहरू बनाउने, हाम्रा स्रोतहरूलाई कसरी परिचालन गर्ने भन्ने विधिको लागि हामीले अवधारणा बनाएका छौँ। त्यो अवधारणा अनुरूप गऱ्यो भने र आम्दानीका स्रोत त्यहाँबाट बढ्छ। हामी आम्दानीका 72-72मा आम्दानीका स्रोत बनाउँछौँ, तर हामीले त्यो चाहिँ एउटा चाहिँ इआई र आइई गर्छौँ, आइई र इआई चाहिँ घर र भित्र राख्छौँ। त्यो आइई र इआई चाहिँ त्यो मतलब गर्दैन, पहिला गऱ्यो गऱ्यो भन्नुमा। तर अहिले त्यो इआई र आईको चाहिँ त्यो जुन चाहिँ वातावरण प्रभाव के छ त्यसलाई पहिलो नम्बरमा हेर्नुपर्छ। जब काम कन्स्ट्रक्सन गर्दैछ त्यसलाई आइई र इआई अगाडि टेबलमा राखेर त्यो गर्नको लागि अगाडि बढेको छ। त्यो मात्र नभएर अहिले एम्बुस नम्बरको लागि पनि हामीलाई आम्दानीको स्रोत बन्दो रहेछ भने एम्बुस नम्बर हरेक हामीले पहिलो नम्बरमा हामीले कार्यालयहरूलाई चाहिँ पहिलो सुरुवात गरेको छ। कार्यालयबाट अरू चाहिँ के अरे पब्लिकलाई पनि चाहिँ यो गयो भने हामीलाई 1.5-2 अरब चाहिँ पैसा आउँदो रहेछ। त्यस्तो चाहिँ विधिहरूलाई त्यसलाई कसरी चाहिँ र कसरी चाहिँ बढाउने, आम्दानीको स्रोत बढाउने। आम्दानीको स्रोत बढिसकेपछि मान्यज्यूहरू भनेको ठाउँमा अथवा चाहिँ यो चाहिँ मास्टर प्लान भएको ठाउँमा त्यो त सर्लक्कै जान्छ नि। हाम्रो आम्दानी स्रोत चाहिँ नबनाउने, तर चाहिँ हाम्रो माग मात्र भएर भने माग र पूर्तिको बिचमा चाहिँ डिटरमाइन गर्नुपर्ने आजकल हामीले माग हाम्रो धेरै छ, तर चाहिँ के अरे हाम्रो चाहिँ पूर्ति चाहिँ कम भयो भने त्यो असम्भव हुन्छ, असम्भव हुन्छ र त्यसकै कुरा उठिरहन्छ, प्रत्येक उसमा उठ्छ। त्यसले गर्दाखेरि त्यो निवारण गर्नको लागि पनि हामीले एउटा तरिकाहरू मिलाउँ भनेर चाहिँ सबैको सहमति, सल्लाह, सबैको सुझाव अनुसार त्यो अगाडि बढ्नुपर्छ। यसलाई रिसर्च बेसमा लानुपर्छ। रिसर्च गरेर जुनसुकै विधिले पनि रिसर्च गर्यो भने त्यसको तात्पर्य हुन्छ। हामीले कुनै पनि रिसर्च बिना कानुन बनायो भने त्यसलाई अगाडि पछाडि र त्यसको चाहिँ मध्यनजर गरेर हामीले अगाडि मात्र गरेको कारणले गर्दाखेरि कानुनहरूले चाहिँ छेकेको, कानुनहरूले अप्ठ्यारो बनाएका, त्यसैले गर्दाखेरि कर्मचारीहरूले काम नगरेका कामहरू पनि छन्। त्यसले गर्दा कसरी काम प्रभावकारी गर्ने, हामी यो सदन भनेको नै कानुन बनाएर व्यवस्थित बनाउने चाहिँ ठुलो चाहिँ हो। त्यसले गर्दा कानुन कसरी बनाउने, कानुन बेसमा कसरी जाने, कानुनलाई कसरी प्रभाव बनाउने, यसलाई पनि रिसर्च बेसमा हामीले अनुसन्धान विधि र हामीले त्यो लेखेको कुरा मात्र, किनभने वा र ल कमा दम समामा चाहिँ हामीले विवाद गर्दछ, त्यसले नै र चाहिँ व्याख्याको अभिव्याख्या गर्दछ। र भन्नु खोजेको के हो भन्दाखेरि एउटा भन्नु खोजेको छ, काम अर्कोतिर हुँदछ, यसले अड्काउने र त्यो विधिहरू हुँदछ। त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा नै हामीले चाहिँ त्यो अनुसन्धानको विषय बनेको छ। त्यसलाई अझै राम्रोसँग अनुसन्धान गरेर अगाडि बढ्यो भने मात्रै राम्रो हुनसक्छ, नत्र हो भने फेरि के अरे कानुनको झमेलाले गर्दाखेरि हाम्रा विकास निर्माणहरू ओझेलमा पर्दछ। अब प्रोक्युरमेन्ट एक्टलाई पनि हामीले संशोधन हुन त सङ्घले गरेको छ र प्रोक्युरमेन्ट एक्टमा पनि संशोधन गर्ने कुराहरू पनि धेरै छन्। किनभने हामीले फास्ट डेभलपको लागि हामीले अगाडि बढेको छ। फास्ट डेभलप कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ विधि लाउँछ। किनभने यो लेन्दी प्रोसेस देखियो, जति पनि लेन्दी प्रोसेस 31 दिन कति के अरे दिनुपर्ने, अनि त्यहाँबाट चाहिँ फेरि सूचना दिनुपऱ्यो, सूचना दिएर 7 दिन दिनुपर्ने, अर्को दिनुपर्ने, त्यो गर्दा गर्दा त्यो प्रोसेसले गर्दा गर्दा 3-4 महिना त्यत्तिकै अरू हुन्छ। 3-4 महिना त्यो के अरे अब त्यो बनाउँदा कार्यविधि बनाउनु जाने, एस्टिमेट गरेर जाने, त्यो गर्दाखेरि त 8-9 महिना हाम्रो लिङ्गरिङ भन्ने चाहिँ के त्यस्तो चाहिँ सम्भावना भएको कारणले गर्दा अब विधिलाई पनि हामीले त्यसलाई पनि चेन्ज गरेर हामीले त्यो गर्नुपर्छ भन्ने मान्यताहरू सबैको राय सल्लाह अनुसार अगाडि बढाउँ। त्यसरी बढायो भने केही न केही होला। र विधि विधानलाई चाहिँ हामीले सबैभन्दा महत्त्वपूर्णको रूपमा, कडीको रूपमा हामीले यो संस्थागत रूपमा चाहिँ हामी जाँदाखेरि राम्रो हुन्छ। यसलाई चाहिँ कसरी बनाउने, यो संसदमा छलफल गरेर त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता हो। र अरू अरू सेक्टरहरूमा पनि हामीले के गर्दाखेरि भोलिको भविष्यका अवसर, किनभने रोजगारीको सिर्जना केबाट हुन्छ हामीले त्यो पनि गर्नु पर्यो। हाम्रो चाहिँ कतिसम्म छ भन्ने कुरा छ भन्दाखेरि हामीले केन्द्रलाई पनि हामीले कुरा गरिरहेको छौँ। केन्द्रमा पनि हामीले चाहिँ के अरे उद्योग धन्दाहरू सञ्चालन गर्नु सक्यो भने हामीले केन्द्रका उद्योगहरूलाई पनि रुग्नको के केन्द्रका उद्योगहरू छन्, चाहे यहाँका चाहिँ के अरे हेटौँडा सिमेन्ट छ, यहाँ चाहिँ के अरे उद्योगहरू छ, त्यो उद्योगहरूलाई पनि हामीले चाहिँ माथिसँग सम्बन्ध गरेर राम्रोसँग गऱ्यो भने यो उद्योग 2 वर्षभित्र, किनभने चालु पुँजी नभएर बसिरहेका उद्योगहरू यस्ता राम्रा चाहिँ उद्योगहरू छन्, त्यो उद्योगहरूलाई रिह्याब गर्न सकेर 2 वर्षभित्र हामी नाफा पनि ल्याउन सक्छौँ, त्यो विधिहरू ल्याउन सक्छौँ। र रोजगारी सिर्जना भनेको उद्योग धन्दामा नै हो। उद्योग धन्दालाई गर्नको लागि हामीले सबै नागरिकहरूलाई पनि हामीले चाहिँ बनाउँ, नागरिकहरूलाई पनि सबैलाई, किनभने नेगेटिभ एटिच्युड नजाउँ र पोजिटिभ हिसाबले जुन धनी छ, जो के अरे जुन चाहिँ र के अरे राज्यको त्यो उ गर्न सक्ने चाहिँ क्षमता छ, त्यो इन्भेस्टरहरूलाई पनि फकाएर ल्याएर त्यसलाई चाहिँ इन्भेस्ट गर्न लगाउँ। इन्भेस्टरलाई हामीले देख्ने बित्तिकै के हुन्छ भने इन्भेस्टर देख्ने बित्तिकै यसलाई चाहिँ ठिक गर्नुपर्छ भन्ने मान्यता हामीले त्यो ग्रसित छौँ। त्यो इन्भेस्टरलाई जतिसँग फकाएर अथवा त्यसलाई सुरक्षा दिएर जसरी हुन्छ राख्न सक्यो भने मात्रै इन्भेस्टरहरू आउँछ, नत्र भने इन्भेस्टर आउने सम्भावना छैन। इन्भेस्टरलाई जसरी हुन्छ, चाहे चाहिँ के देशहरूले पनि धेरै देशहरूले इन्भेस्टरहरूलाई राम्रोसँग तरिकासँग ल्याएको छ। उसको उदाहरण पनि म दिन चाहन्छु, यो के अरे दुबईको, दुबई कसरी अगाडि बढेको रहेछ भन्दाखेरि दुबईलाई सबैलाई चाहिँ ट्याक्स फ्री भनेर सबै चाहिँ ल्याएर चाहिँ इन्भेस्टरहरू, ठुला ठुला इन्भेस्टरहरू इन्भेस्टमेन्ट गर्नलाई जहाँबाट ल्याओस् इन्भेस्ट गर्न लायो, सुरक्षा दियो र ठुला ठुला होटेलहरू बनाए, यति धेरै राम्रो होटेलहरू बनाए, संसारका धनी मान्छेहरू सबै त्यहाँ आउने वातावरण बनाए। त्यो बनाए वातावरणमा चाहिँ इकोनोमी कसरी ग्रोथ गर्ने भन्ने कुरा उनीहरूले सबै कामहरू त्यहीँ गर्दछ। म त्यहाँ जाँदाखेरि र 400 भन्दा बढी मन्त्रीहरू आएको थियो, म पनि त्यो सहभागी भएँ। सहभागी हुँदै गर्दाखेरि उनीहरूको तरिका, तौर तरिका र $9,000, 9,000 चाहिँ के अरे त्यहाँको डिराममा बस्ने चाहिँ होटेल दिँदो रहेछ। म पनि बसेँ त्यहाँ, बस्दाखेरि 9,000 डिराम परेको होटेलमा एक रातको 9,000 डिराम लिँदछ भने 3,40,000 भन्दा बढी पर्दछ। त्यस्तो होटेलहरू धेरै बनाएको छ। त्यो बनाएर सबैलाई त्यहाँ बनायो, त्यत्रो खर्च गरेर किन भनेको त उनीहरूले चाहिँ त्यहाँका चाहिँ युनिभर्सिटीका चाहिँ जति युनिभर्सिटीमा पढेका राम्रा राम्रा स्टुडेन्टहरूलाई त्यहाँ ल्याएर पढाउँदो रहेछ। त्यहाँ ल्याएर चाहिँ संसारका जुन चाहिँ के अरे इकोनोमिकलाई कसरी ग्रोथ हुन्छ, देशलाई कसरी विकास गर्ने, समृद्धि कसरी हुन्छ, कहाँबाट इकोनोमिक ग्रोथ हुन्छ भनेर ठुला ठुला चाहिँ सिओहरू, ठुला ठुला चाहिँ के अरे पहिलाका पूर्व मन्त्रीहरू, पूर्व चाहिँ के अरे प्राइम मिनिस्टर, पूर्व चाहिँ अर्थमन्त्रीहरू, फाइनेन्स मिनिस्टरहरू सबैले बोलाएर राखेर छलफल गर्दछ। त्यो छलफल गरेर र त्यसलाई सिकाउने जुन चाहिँ के स्टुडेन्टहरूलाई, जुन चाहिँ भर्खरको नयाँ स्टुडेन्टहरूलाई सिकाएर त्यो विधि ल्याउँदछ। त्यसले गर्दाखेरि त्यो चाहिँ महत्त्वको साथ त्यस देशले त्यसरी अगाडि बढेको हो। हामीले पनि सबैले र एउटा पोजिटिभ हिसाबले हेरेर कसरी समृद्धि गर्न सक्छ भनेर सबै चाहिँ पोजिटिभ हिसाबले आजको आवश्यकता छ। त्यसैले गर्दाखेरि हामी सबै पोजिटिभ दृष्टिकोण गयो भने देश बन्छ र प्रदेश बन्छ, सबै चिजहरू बन्छ, रोजगारी पनि मिल्छ, यहीँ सबै चिजहरू मिल्छ। किनभने एक आपसमा मैले गरेको र तैँले गरेको र तँ र मभन्दा अरू छैन भन्ने मानसिकता हामीले छोड्नुपर्ने आजको आवश्यकता। किनभने हामीले मानसिकता के ल्याउँ भने पोजिटिभ दृष्टिकोणले सबैले गर्दाखेरि मैले ल्याएको बजेट, उसले ल्याएको बजेट त्यो भनेर विकासको सम्भव हुँदैन। किनभने त्यसमा अड्काउने, ए तैँले ल्याएको तँलाई ठिक गर्छु भन्ने चाहिँ मानसिकता ग्रसित हुँदैन। त्यसले गर्दाखेरि त्यो कसरी चाहिँ हामीले हटाउने, मैले ल्याउने भन्दाखेरि हामीले ल्याएको सरकारको चाहिँ यो चाहिँ भनेर भावना चाहिँ सरकारले यो चाहिँ अगाडि बढाएको, हिजोका सरकारहरूले पनि अगाडि बढाएकोहरूलाई पनि कसरी चाहिँ बढाउने भन्ने कुराहरूमा हामी चाहिँ उ छ। त्यसले गर्दाखेरि त्यो चिजहरूलाई पनि एउटा मेकानिजम बनाउनुपर्छ र हिजोका चिजहरू सबै राम्रो छन् भन्ने कुरा पनि होइन। र हामीले विधि र विधान, हाम्रा एकल अधिकारहरू के के छन् त्यसमा चाहिँ हामीले वास्ता गरेका छैन। हामी मान्यज्यूहरू पनि के भने स्थानीयलाई चाहिँ अब स्थानीयले चाहिँ बढी अधिकार दियो भन्ने कुराहरू पनि आवाज आयो। तर चाहिँ स्थानीयले हामी काम चाहिँ कहाँ गर्दैछौँ, स्थानीयतिर काम गरिरहेछौँ, स्थानीय गर्नुपर्ने काम गरिरहेछौँ, हाम्रो एकल अधिकारको काम गरेका छैन। त्यो कारणले गर्दाखेरि यसरी प्रदेशको पनि चुनौती दिएको छ। त्यसले गर्दाखेरि प्रदेशको प्रादेशिक सडक कति बनाउने त, एउटा क्षेत्र निर्वाचन क्षेत्रमा प्रादेशिक सडक कति बनाउने, पुल कति बनाउने र त्यहाँ चाहिँ के अरे कस्तो कस्तो चाहिँ बनाउने र चाहिँ त्यसको चाहिँ पछि चाहिँ विपरीत उसमा चाहिँ हाम्रो प्लान के हो त, प्लान र भिजन नभयो भने त यो चाहिँ कहिले पनि हुँदैन। त्यसबाट प्लान भिजन गर्नु पर्यो। र हामीले चाहिँ के अरे ऊ पनि बनाएको छ। हामीले चाहिँ पहिलो सबभन्दा अगाडि एउटा प्रशासकीय हल बने, प्रशासकीय भवन हामी बनाउन सकेनौँ। अहिलेसम्म हामी यही यस्तै कुर्सीमा बस्नुपर्ने बाध्य भएको छ, किनभने हामीले बनाएको कति चाहिँ वर्ष भइसक्यो, यो चाहिँ के अरे उता चाहिँ के अरे वर्षौँ वर्ष भइसक्यो र त्यो पनि हामी निर्माण गर्न सकेनौँ। किन सकेनौँ भन्दाखेरि यो प्रब्लम समस्या केमा छ भन्ने कुराहरू पनि आज लेखाजोखा पर्नु आवश्यकता छ। त्यसले गर्दाखेरि एउटा चाहिँ के अरे प्राइभेट सेक्टरले बनाउनु पऱ्यो भने, एउटा चाहिँ के अरे मिनबहादुर के अरे गुरुङले साँच्चैकै बनायो भने एउटा चाहिँ आउटलेट बनाउनलाई उसलाई चाहिँ 6 महिना बनाउँछ, सरकारले बनायो भने त्यो 6 वर्ष लाग्छ। किन हो? त्यसलाई प्रश्नवाचक चिन्ह पनि हामीले खडा गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यदि सरकारको भन्ने बित्तिकै सरकारको चिजहरू चाहिँ सबै बिग्रिने र चाहिँ के अरे प्राइभेटको चाहिँ नबिग्रिने कारण के हो भन्ने कुरा पनि अहिलेको अवस्थामा त्यो सृजित भएको छ। त्यसले गर्दाखेरि हामीले त्यो चिजहरूलाई पनि के गर्ने त, प्राइभेट सेक्टरसँग चाहिँ जोइनली गरेर सरकारले मात्रै नसक्दो रहेछ। संसार नै प्राइभेट सेक्टरसँग जबसम्म के अरे जोइन भएको छैन, प्राइभेट सेक्टरसँग जबसम्म ऊ भएको छैन तबसम्म देश विकास भएको छैन। इन्भेस्टरहरूलाई राम्रोसँग इन्भेस्ट गर्न नलागेसम्म हाम्रो विकास कसै पनि सम्भव छैन। त्यसले गर्दाखेरि ठुला ठुला इन्टरनेसनल कम्पनीहरूसँग हामीले राम्रोसँग चाहिँ विधि यहाँका त्यहाँका प्लानहरू, त्यहाँका चाहिँ के अरे टेक्नोलोजीहरूलाई ट्रान्सफर गर्नुपर्छ। हामीले त्यो ट्रान्सफर गरेपछि मात्रै हामी सक्सेस हुन्छौँ, सक्सेसफुल्ली हुन्छौँ। त्यसले गर्दाखेरि हामी सक्सेस बनाउनका लागि बागमती प्रदेश सरकारले मैले मात्रै सक्दैन, तपाईँहरूले मात्रै सक्दैन, सबै एज ए होल चाहिँ के अरे मान्यज्यूहरू सबै मिलेर एकताबद्ध भएर अगाडि जाउँ। सरकारले पनि दृढता सङ्कल्प गरौँ। त्यो सङ्कल्प गरेर आजदेखि हामीले त्याग्यो भने तेरो र मेरो होइन कि हाम्रो र हाम्रो प्रदेश भनेर चाहिँ हामी चिनाएर गरेर जाउँ। त्यो गयो भने एकदम यो प्रदेश के अरे खेलकुदका र विकासका निर्माणहरू पनि खेलकुदमा पनि त्यतिकै प्रभावकारी छ। यो सम्भावना बोक्यो। खेलकुदमा चाहिँ यसो हेर्दाखेरि खर्च भएको देखिन्छ, तर खर्च भए पनि खेलकुदको छुट्टै चाहिँ आकर्षण छ। खेलकुदले सबैलाई चाहिँ भावनात्मक पनि जोडिन्छ, किनभने खेलकुदमा खेल्दै गर्दाखेरि भलिबलको खेलौँ भनौँ, उदाहरण दिँदाखेरि भलिबल खेल्दै गर्दाखेरि मेरो टोलले जितोस् भन्छ, टोल टोल खेल्यो भने, र वडा खेल्यो भने मेरो वडाले जितोस् भन्छ, र अर्को चाहिँ के अरे वडा वडा खेल्यो भने मेरो वडाले जितोस् भन्दो रहेछ, र के अरे जिल्ला जिल्ला खेल्यो भने मेरो जिल्लाले जितोस् भन्दो रहेछ, र मेरो जिल्लाले मात्र होइन अनि के अरे प्रदेश प्रदेश खेल्यो भने मेरो प्रदेशले जितोस् भन्दो रहेछ, र देश देश खेल्यो भने मेरो देशले चिनोस् भन्दो, जितोस् भन्ने भावना पनि जाग्दो रहेछ। त भावनालाई सम्बन्ध गर्नको लागि हामीले ठुलो चाहिँ प्रयत्न गर्नुपर्छ। त्यो चाहिँ भावनासँग नै जोडेको, त्यसले खेलकुदको विकास पनि हाम्रो चाहिँ एउटा स्वास्थ्यको क्षेत्रलाई पनि विकास, हरेक नागरिकहरू स्वास्थ्य भयो भने हामीले स्वास्थ्य क्षेत्रमा खर्च गर्नु पर्दैन नि। त्यसले गर्दा स्वास्थ्यलाई पनि राम्रो गर्दाखेरि त्यसले अदृश्य रूपमा अरू अरू फाइदाहरू पनि छ र धेरै नागरिकहरू आउँछ, बजार व्यवस्थापन हुन्छ र चाहिँ हाम्रा चाहिँ इन्टरनल चाहिँ के अरे टुरिज्महरू पनि आकर्षण हुन्छ। त्यसले गर्दाखेरि यो पनि एउटा चाहिँ मेकानिजम हो, यसलाई पनि प्रभावकारी बनायो भने अझै राम्रो हुन्छ। र हामीले सिस्टमलाई डेभलप गर्नुपर्छ। सिस्टम जतिसम्म सिस्टम डेभलप गर्न सक्यो त्योबाट हामी सिस्टम र विधिमा हामीले नजानेसम्म यही कुराहरू उठिरहन्छ, भनिरहन्छ, गर्ने भनिरहन्छ, नहुने हुन्छ र सबै चिजहरू हुँदो रहेछ। त्यसले गर्दाखेरि सिस्टम डेभलप गर्नको लागि के के त्याग गर्नुपर्छ, के के तपस्या गर्नुपर्छ, तपाईँ हामी सबै बसेर र यसलाई चाहिँ के अरे प्रविधिसँग प्रविधि मैत्री बनाउन अर्का देशले बनाउन सक्छ भने हाम्रो देशले किन बनाउन सक्दैन? अर्को नागरिक यहीँको चाहिँ नागरिक गएर चाहिँ अरू देशमा चाहिँ बनाउन सक्ने र यहाँ चाहिँ किन बनाउन सक्दैन? गाडी बनाउने कि के अरे मेकानिजम बनाऊ कि अर्को बनाउने, ब्याट्री बनाऊ। अहिले चाहिँ धेरै चाहिँ गाडीहरू ब्याट्रीबाट चलायो, ब्याट्री बनाऊ। ब्याट्री बनाउने हाम्रो विधि चाहिँ के हो त? त्यो प्रभावकारी बनाउनु, त्यसरी बनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। यति धेरै लामो नगरिकन तपाईँहरूले जुन चाहिँ आज जुन सौहार्द रूपमा चाहिँ विपक्षी दलका नेतादेखि लिएर सबै साथीहरूले चाहिँ एकदम सौहार्द रूपमा अब अगाडि बढ्नुपर्छ, अब बजेट र अधिवेशनलाई प्रभावकारी बनाउनुपर्छ भनेर जुन दृढ सङ्कल्प गर्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मान्यज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँका चाहिँ कर्मचारी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अब सुचारू रूपले अझै दृष्टिगत गरेर सबैको एकताबद्ध भएर हामी सङ्कल्प गरौँ। हामी अब बागमती प्रदेशलाई अब तदाका रूपले राम्रो गरौँ र अगाडि बढौँ। अब बागमती प्रदेश अब 10 वर्षभित्र 5 वर्षभित्र यस्तो बनाऊ भनेर एउटा प्लान भिजन पनि सबै गरौँ। यति भन्दै तपाईँहरूप्रति स्वागत गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। ल सफिया फुल्ला, जय नेपाल, जजलोपा।